हेलो, म हुँ Sundar Shyam, YouTube channel Math Vision नेपालमा स्वागत गर्दछु। आजको भिडियो क्लासमा कार्टिसन प्रोडक्ट अफ सेट्सको बारेमा चर्चा हुनेछ। बुझ्न सजिलाका लागि उदाहरणबाट सुरु गरौँ। मानौ एउटा सेट छ ए, यसका एलिमेन्टहरू 1, 3 र 7 छ भनिकन मानौ। If A is a set with elements 1, 3, 7 र अर्को एउटा सेट छ बी, यसका एलिमेन्टहरू मानौ 2 र 5 छन् र यहाँ बी जसको एलिमेन्टहरू 2 र 5 छन्। अब ए का एलिमेन्टहरूलाई पहिलो एलिमेन्टका रूपमा र बी का एलिमेन्टहरूलाई दोस्रो एलिमेन्टका रूपमा लिएर ए का एलिमेन्ट र बी का एलिमेन्टहरू मिलाएर बन्ने अर्डर पेयरहरू यहाँ बनाउँदै जाउँ। जस्तो यो एकलाई पहिलो र यो दुईलाई दोस्रो वा एकलाई पहिलो र पाँचलाई दोस्रो बनाएर लेख्ने अर्डर पेयरहरू हुन आउँछ 1 2 अनि त्यस पछाडि फेरि 1 5। त्यस्तै यो 3 लाई पहिलो र 2 लाई दोस्रो, 3 लाई पहिलो र 5 लाई दोस्रो बनाए लिएर बन्ने अर्डर पेयरहरू 3 2 त्यस्तै 3 5 हो। त्यसै गरी 7 लाई पहिलो र 2 लाई दोस्रो, 7 लाई पहिलो र 5 लाई दोस्रो एलिमेन्टका रूपमा लिएर बन्ने अर्डर पेयरहरू हुने भए 7 2 र 7 5। यसरी ए का एलिमेन्टहरूलाई पहिलो एलिमेन्टका रूपमा र बी का एलिमेन्टहरूलाई दोस्रो एलिमेन्टका रूपमा लिएर बन्ने जति सबै अर्डर पेयरहरूको यो सेटलाई ए र बी को कार्टिसन प्रोडक्ट भनिन्छ र कार्टिसन प्रोडक्ट ए र बी को कार्टिसन प्रोडक्टलाई संकेतमा लेख्दा ए क्रस बी यसरी लेखिन्छ। अब यो अर्डर पेयरहरूको सेट नै ए क्रस बी अर्थात् कार्टिसन प्रोडक्ट हो। यसरी ए र बी दुईटा सेटहरू छन् भने ए र बी को कार्टिसन प्रोडक्टलाई संकेतमा ए क्रस बी ले जनाइन्छ र ए क्रस बी भनेको सम्भव भएसम्मका सबै अर्डर पेयरहरू यक्स why ले बनेका अर्डर पेयरहरूको सेट हो, जहाँ यक्स चाहिँ ए बाट र वाई चाहिँ बी बाट आएका हुन्छन्। अब हामी कार्टिसन प्रोडक्ट ए र बी को कार्टिसन प्रोडक्टको डेफिनेसन यस प्रकार लेख्न सक्छौँ। The Cartesian product of two sets A and B denoted by A cross B is the set of all ordered pairs x, y, where x is from A and y is from B. X A बाट आउने गरिकन y B बाट आउने गरिकन बन्न सक्ने सबै अर्डर पेयर x, y हरूको सेटलाई A र B को कार्टिसन प्रोडक्ट भनिन्छ, जसलाई A cross B ले जनाइन्छ। यही कार्टिसन प्रोडक्टलाई हामी सेट बिल्डर फर्ममा पनि लेख्न सक्छौँ। सेट बिल्डर फर्ममा लेख्दा Cartesian product A cross B भनेको set of all ordered pair x y हो, जहाँ x A बाट र y B बाट आएको हुन्छ। जसरी हामीले ए का एलिमेन्टहरूलाई पहिलो एलिमेन्टका रूपमा, बी का एलिमेन्टहरूलाई दोस्रो एलिमेन्टका रूपमा लिएर बनेको Cartesian product A cross B हो भने त्यसै गरी बी का एलिमेन्टहरूलाई पहिलो एलिमेन्टका रूपमा र ए का एलिमेन्टहरूलाई दोस्रो एलिमेन्टका रूपमा अर्डर पेयरहरूको सेट लियौँ भने त्यो बी क्रस ए हुन्छ। यहाँ बी क्रस ए भनेको बी का एलिमेन्टहरूलाई पहिलो र ए का एलिमेन्टहरूलाई दोस्रो लिएर बनाउँदा 2 1 2 3 2 7 अर्डर पेयरहरू हुने भए 2 1 2 3 2 7। त्यसै गरी 5 लाई पहिलो र यी 1 3 7 लाई दोस्रोको रूपमा लिएर बन्ने अर्डर पेयर 5 1 5 3 र 5 7 हुन आउँछ। 5 1 5 3 5 7। यसरी बी का एलिमेन्टहरूलाई पहिलो र ए का एलिमेन्टहरूलाई दोस्रो हुने गरिकन बन्न सक्ने सबै अर्डर पेयरहरूको सेट चाहिँ Cartesian product B cross A हो।
अब यो हाम्रो लिएको इक्जाम्पल ए र बी भन्ने सेटका लागि ए क्रस बी र बी क्रस ए का यी सेटहरू बिल्कुल अलग अलग हुन्। ए क्रस बी र बी क्रस ए सामान्यतया बराबर हुँदैनन्। यो कुरालाई हामी ग्राफबाट पनि हेर्न सक्छौँ। जस्तो यो ए क्रस बी को लागि यहाँ x को भ्यालु 1 र y को भ्यालु 2 हुँदा, x को भ्यालु 1 र y को भ्यालु 2 हुँदा बन्ने अर्डर्ड पेयरले दिने यो पोइन्ट हो। त्यस्तै x1 y5, x1 y5 ले यो पोइन्ट बन्छ। x3 y2, x3 y2 ले यो पोइन्ट हुन जान्छ। x3 y5, 3 5 यो पोइन्ट हो। त्यस्तै 7 2, x7 y2, x7 y5, 7 y चाहिँ 5। यसरी ए क्रस बी यी व्हाइट पोइन्टहरूको सेट चाहिँ Cartesian product A cross B हो। त्यसै गरी बी क्रस ए लाई पनि यो ग्राफमा देखाउँदा यहाँ यो पहिलो अर्डर पेयर 2 1 को लागि x2 र y1 हुन्छ। x2 y1 ले यो पोइन्ट भेटिन्छ। त्यस्तै x2 y3 ले x2 y3 ले यो पोइन्ट हुन आउँछ। त्यसै गरी यो पोइन्टको लागि x2 y7, x2 y7 ले यो पोइन्ट आउँछ। यो पोइन्टको लागि x5 y1, 5 y1 यो पोइन्ट, यसका लागि x5 y3, x5 y3 यो पोइन्ट हुन्छ। त्यस्तै यो अर्डर पेयरको लागि x5 र y चाहिँ 7 यो पोइन्ट आउँछ। यसरी ग्राफमा हामी स्पष्ट देख्न सक्छौँ ए क्रस बी का कार्टेसियन प्रोडक्ट चाहिँ यी व्हाइट पोइन्टहरूको सेटले दिन्छ भने बी क्रस ए चाहिँ यो ब्ल्याक पोइन्टहरूको सेटले दिन्छ। अब यी पोइन्टहरूको सेट नै अलग अलग भएकाले ए क्रस बी र बी क्रस ए सामान्यतया अलग अलग हुन्छन्। अब यसैलाई हामी कार्टेसियन प्रोडक्टको विशेषताका रूपमा व्याख्या गर्न सक्छौँ। प्रोपर्टिज, अहिले हामीले लिएको उदाहरणलाई नै हेरौँ। हामीले लिएको सेट ए जसमा एलिमेन्टहरू 1, 3 र 7 थिए। अर्को सेट बी जसका एलिमेन्टहरू 2 र 5 थिए। यसरी ए र बी अलग अलग छन् भने ए क्रस बी र बी क्रस ए पनि अलग अलग नै हुने रहेछ। पहिलो प्रोपर्टीको रूपमा यदि ए र बी बराबर छैनन् भने ए क्रस बी र बी क्रस ए पनि बराबर हुँदैनन्। यसलाई हामी पहिलो प्रोपर्टिजको रूपमा लिन्छौँ। अब यदि सेटहरूमध्ये कुनै एउटा सेट चाहिँ नल सेट, एम्प्टी सेट अर्थात् खाली सेट रहेछ भने, यदि मानौँ ए चाहिँ नल सेट वा बी चाहिँ नल सेट रहेछ भने त्यस्तो अवस्थामा ए क्रस बी पनि नल अर्थात् खाली नै हुन्छ। तेस्रो प्रोपर्टी विशेषताका रूपमा यदि ए भन्ने सेटमा एमवटा एलिमेन्टहरू छन् र बी भन्ने सेटमा एनवटा एलिमेन्ट छ भने जहिले पनि ए क्रस बी मा एलिमेन्ट अर्थात् अर्डर्ड पेयरहरूको संख्या हुन्छ एम इन्टु एन। जस्तो यो हाम्रो उदाहरणको हेर्दा ए मा 3वटा छन् र बी मा 2टा छन् भने ए क्रस बी मा 3 इन्टु 2 ले 6वटा हुन्छ। त्यस्तै बी क्रस ए पनि 2 इन्टु 3 6वटै हुन्छ। यहाँ हामी चित्रमा पनि 6-6वटा पोइन्टहरू व्हाइटको र ब्ल्याकका अलग अलग देख्दैछौँ। त्यसैले ए को कार्डिनालिटी एम, बी को कार्डिनालिटी एन छ भने ए क्रस बी को कार्डिनालिटी हुन्छ एम इन्टु एन। र यदि ए भन्ने सेट र बी भन्ने सेट दुईटै फाइनाइट छन् भने if A and B are both finite then त्यस्तो अवस्थामा ए क्रस बी पनि जहिले पनि फाइनाइटै हुन्छ। Then A cross B is also a finite set. अब यदि ए वा बी मध्ये कुनै एउटा अथवा दुईटै पनि हुन सक्छ यदि इन्फानाइट छ भने, if A or B is infinite, त्यस्तो अवस्थामा ए क्रस बी पनि इन्फानाइट नै हुन्छ। अब यदि ए र बी चाहिँ बराबर लिएका छन् भने, यदि ए र बी बराबर छ भने त्यस्तो अवस्थामा ए क्रस बी र बी क्रस ए बराबर हुन्छ र ए क्रस बी लाई अब हामी ए क्रस ए लेख्न सक्छौँ र ए क्रस ए लाई छोटकरीमा ए स्क्वायरले जनाइन्छ।
आजको भिडियोमा यति नै। आजको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्टबाट जानकारी पाउने आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै यसै श्रृङ्खलाको आउँदो भिडियोहरू पनि हेर्न अनुरोध गर्दछु।